अब यो धेरैले नेपालमा वामपन्थी धारको राजनीति करिब अवसानको बाटोमा छ भन्छन्, त्यही बाटोमै प्रचण्ड छन् भनेर भन्छन् र अहिले भइरहेको आन्दोलन पनि नेपालको वामपन्थी धारको राजनीतिलाई साइज डाउन गर्नको निम्ति हो भनेर भन्छन्। तर तपाईँ वैचारिक रूपमा तिखारिएको व्यक्ति फेरि त्यही वामपन्थी धारमा त पहिलेदेखि नै हुनुहुन्थ्यो, तर अहिले त त्यही प्रचण्डको पार्टीमा गएर तपाईँ नेता बन्नुभयो, खास किन रहेछ हौ?
यो वामपन्थी धार छ नि,
अलि बल्न थालेकोमा लाग्ने होला नि त, निभ्न थालेकोमा लाग्ने हो र?
हो मान्छेले त्यही भन्छ। तर मेरो चाहिँ वैचारिक लडाइँ भएको हुनाले होइन, आम यो समाजलाई कसरी अगाडि बढाउने, आम मान्छेलाई कसरी न्यायपूर्ण समाज निर्माण गरेर आम मान्छेको अधिकार स्थापित गर्ने भन्ने लडाइँ चाहिँ यो तपाईँको यो एकदम जिरो नै हुन लाग्छ भने पनि त्यसमा उभिनुपर्छ क्या, कोही मान्छे नउभिएर हुँदैन। हेर्नुहोस् अहिलेको यो आगो कता बलेको छ
भनेको तपाईँ इज्जतको निम्ति त्यो पार्टी त्यो विचार सकिन थाल्यो भनेर गएको हो।
होइन, मैले त कामको लागि पार्टी रोजेको, मैले अघि पनि भने नि, विचार निर्माण गर्नु पर्यो, आन्दोलन निर्माण गर्नु पर्यो।
के गर्नुहुन्छ भन्नुहोस् त, त्यहाँ लागेपछि के हुन्छ अब?
पार्टीहरू आन्दोलन छोडे नि त, पार्टी भनेको त निरन्तर आन्दोलनको नाम हो, चुनाव लड्ने उता सरकारमा जाने मात्रै होइन नि त।
तपाईँले त्यसो भन्नुहुन्छ हेर्नुहोस्, तर अवस्था कस्तो छ भने माओवादी आन्दोलनले सत्ता संरचना भत्काउँछ भनिन्थ्यो र भनियो, तर आज उही संरचनाभित्र माओवादी यसरी पसिसकेको छ कि छुट्याउन गाह्रो छ।
हो
र अझ न्यू भेरिएन्टको रूपमा चाहिँ नयाँ शासक वर्ग त पुरानो सामन्तवादभन्दा झन् खतरनाक आन्तरिक र बाह्य रूपमा देखा परेर आएको छ भने खै के हुँदो रहेछ त?
ठिक हो, तर लडाइँ त जारी राख्नु पर्यो। त्यो पार्टीले पनि त समस्या भोग्यो नि त होइन।
अनि प्रचण्डले खै कहाँ के लडे त, खै ओलीले कहाँ के लडे त, चित्रबहादुर केसीले खै कहाँ के लडे त, ल भन्नुहोस् त।
प्रचण्डले होइन, उनीहरूले यत्रो उनीहरूले लिएर आएको कुरालाई त मान्नु पर्यो हामीले। यहाँसम्म हाम्रो समाजलाई अगाडि ल्याउनमा हाम्रो राजनीतिक लिडरसिपले, बौद्धिक लिडरसिपले होइन, डोरबहादुर विष्टलाई पनि हामीले उनको भूमिका पनि मान्न पर्यो, उनलाई पनि आरोप लाउनेहरू छन् होइन। त्यसपछि तपाईँको डाक्टर देवेन्द्रराज पाण्डेको भूमिकालाई पनि हामीले मान्न पर्यो। त्यस्तै राजनीतिमा राजनीति गरेर आएकाहरूको भूमिकालाई पनि हामीले मान्न पर्यो। हामी जहाँनिरबाट राजनीतिलाई उनीहरूले अगाडि बढाउन सकेनन् अथवा त्यो राजनीतिको चरित्र चाहिँ तपाईँको समाजलाई अगाडि बढाउने बाटोमा निर्माण गर्नु, त्यहाँ त आलोचना गरेका छौँ नि त हामीले होइन। त्यसको विरुद्धमा खडा हुने हो, सधैँ हुने हो, भइरहेकै हो, हामी सधैँ खडा हुन्छौँ नि। त्यसकारण एउटा विरासत उनीहरूले निर्माण गरे, अब यो विरासतलाई अगाडि बढाउने काम त हाम्रो हो नि त। अझ जेनजीको पनि हो, अहिलेको जेनजीको पनि उनीहरूको पनि जिम्मेवारी जोडिसक्यो नि अस्तिको आन्दोलनपछि त। अब जेनजी पुस्ताले होइन म त एक्लै अमेरिका जान्छु अथवा म मेरो के अरे करियरको लागि बेलायत जान्छु मात्रै भनेर सुख पाउँदैन नि। अब
तपाईँले यसो भन्नुहुन्छ, तर डिप रुट अर्थात् इन्डो पेसिफिकको यति बिग इन्भेस्टमेन्ट देखिन्छ, राज्य संयन्त्रमा उसको भूमिका यति ठुलो देखिन्छ कि तपाईँहरूकै अस्तित्व रहला कि नरहला भन्ने अवस्थामा पुगे जस्तो देखिन्छ। जस्तो उदाहरणको रूपमा हेर्दाखेरि तपाईँले जो दक्षिणपन्थी भन्दै हुनुहुन्थ्यो नि, आजको दिनमा त अब नेपाली कङ्ग्रेस, राप्रपा, रासोपा, कतिपय मधेस केन्द्रित दलहरू एकै ठाउँमा उभिने परिस्थिति देखिन्छ।
त्यसो हुँदैन, उभिँदैनन्, एकै ठाउँमा सबै नै उभिने स्थिति किन हुँदैन भने त्यो हरेक पार्टीभित्र मान्छेहरू छन्। हेर्नुहोस् अहिले खालि एउटा अनुहार देखाउने चलन चलेको छ क्या, यो पपुलिस्ट राजनीति निर्माण भएको भएर एउटा अनुहार, जस्तै नेकपा
भनेको डिफ्रेन्ट डिफ्रेन्ट शक्ति केन्द्रले फरक फरक राजनीतिक दलमा आफ्ना आफ्ना पात्र राखेका छन्, त्यसरी बुझ्ने हो।
त्यो अर्को त्यो पाटो अर्कै भयो होइन। मैले भन्न खोजेको राजनीतिमा जस्तै काङ्ग्रेस भनेको गगन थापा होइन क्या, थुप्रो काङ्ग्रेस छन्, त्यसमा पोलिसीमा भोलि बहस हुँदैन, गडबड गर्न थाल्यो भने होइन। तपाईँले भनेको जस्तो डिप स्टेट छिरेर त्यहाँ गडबड गर्न थाल्यो भने त्यहाँ काउन्टर गर्ने मान्छे हुँदैनन्, हुन्छन् नि त। आन्दोलन निर्माण हुँदैन, हुन्छ नि त होइन। अहिले गगन थापाहरूले विद्रोह गरेनन्, गरे नि त। त्यसकारण पार्टी भनेको एकजना मान्छे होइन, पार्टी भनेको समाज हो, समुदाय हो होइन।
गगन थापालाई पनि विद्रोह गर्नको निम्ति हामीले अघि भनेकै डिप स्टेट अनि त्यसपछि अहिलेको यो सुशीला कार्की र नेपालका संवैधानिक आयोगहरूको नम्र समर्थन छ।
मलाई लाग्दैन त्यस्तो। हेर्नुहोस् त्यो काङ्ग्रेसभित्र सङ्कटै थियो होइन, आन्दोलन भयो, त्यत्रो आन्दोलन भएर तपाईँको एक देशै भ्याकुम जस्तो पावर भ्याकुमको स्थितिमा पुग्यो, अनि महिनौ भइसक्यो उनीहरूको बैठक पनि सकिँदैन, जनतालाई एड्रेसै गर्दैनन् क्या।
महाधिवेशन कहिले गर्ने, गर्ने कि नगर्ने भन्ने विषयमा 2 महिनादेखि छलफल जारी छ।
भन्नेमा भित्र छलफल गरिरहेछ, बाहिर जनतालाई एड्रेसै गर्न आएन क्या उनीहरू। अनि जनता मात्रै होइन, काङ्ग्रेस भनेको त एउटा बिग फ्यामिली हो नि त होइन, त्यो फ्यामिलीभित्र कुरै गर्न कोही गइरहेको थिएन,
ठिक छ। अब अर्को विषयमा जाँदा नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीबीच चुनावभन्दा अगाडि तालमेल र एकता सम्भव छ?
छैन जस्तो लाग्छ मलाई।
तुरुप त फालिराखेको देखिन्छ नि।
कोसिस त गरिहाल्छन् होइन, चुनाव हो, राजनीतिमा अनेक किसिमको गर्छन्, बाह्यको मलाई थाहा भएन, कोसिस त हुन्छ हेर्नुहोस्, बिल्कुल हुन्छ, सधैँ हुन्छ।
आन्तरिक मात्र होइन, बाह्य तुरुप पनि देखिन्छ।
तर मलाई अहिलेको परिवेशमा चाहिँ यस्तो कुनै तालमेलको स्थिति बन्ला जस्तो देखिँदैन। चुनाव नजिक आइसक्यो र तालमेलको हिसाब किताब गर्ने पनि समय कसैसित छैन अहिले।
अब अर्को कुरा, यो अवस्थामा चुनाव भयो भने अथवा भयो भने होइन, चुनाव करिब हामी मुख्यमै पुगिसकेका छौँ।
न आइ नै सक्यो,
चुनाव हुँदै गर्दा परिणाम चाहिँ कुन दलको कति आउने अवस्था देख्नुहुन्छ तपाईँले?
अनुमान गर्न गाह्रो छ। तर रासोपाले यसपालि तपाईँको चाहिँ आफ्नो पोजिसन पहिलाको भन्दा बलियो बनाउने सम्भावना पनि देखिन्छ।
भनेको पहिलो दल
पहिल्यै दल त हुन गाह्रो छ हेर्नुहोस्, उसको सङ्गठनको बेसिस छैन, सङ्गठन देशभरिबाट जित्नु पऱ्यो नि त्यसको लागि त होइन। अब सिंहदरबार के अरे सर्वोच्च अदालत लगायतको केन्द्रीय चाहिँ राज्यको केन्द्रीय अर्गनाइजेसनमा फ्याट्टै आगो लगाएर प्रधानमन्त्रीलाई भाग्नुपर्ने अवस्था बनाइदिएर झ्याप भ्याकुम क्लियर के अरे भ्याकुम क्रिएट भएको बेलामा एकजना मान्छे प्रधानमन्त्री बनाइदिए जस्तो सजिलो हुँदैन नि त चुनाव त
भनेको तपाईँले रासोपाले नै आगो लायो भन्ने ठाउँमा तपाईँ पनि पुग्नु भएको रहेछ भन्नुभयो त।
होइन। मतलब थाहा भएन त्यो त होइन, होइन मतलब त्यो त एउटा सजिलो विधि भयो नि त, एउटा
यहाँ भन्न नमिल्ने, तर तपाईँलाई लागेको चाहिँ त्यही हो।
विद्रोहको विधि त्यो भयो। तर चुनाव त्यस्तो सजिलो विधि होइन। चुनावमा त देशैभरिका मान्छेको सहभागिता हुन्छ। रासोपाको सङ्गठन छैन बलियो हेर्नुहोस्, उसको एकदम बनेको भर्खर बनेको
तपाईँ वैचारिक मान्छे हो, अहिले त सङ्गठनमा पनि हुनुहुन्छ, अनुसन्धानमा केन्द्रित हुनुहुन्छ। त्यस कारणले गर्दा मैले फेरि तपाईँलाई सोध्दैछु, नेपालमा कुन राजनीतिक दलको कुन शक्तिको हैसियतमा कस्तो आँकडामा आउला सुनाउन।
चारवटा पार्टीको आउँछ हेर्नुहोस् होइन। यसपटकको सङ्कट चाहिँ राप्रपालाई छ भन्ने लाग्छ मलाई। चारवटा पार्टी यो भए अनि मधेसका दल आउँछन्
पहिलोको
भन्न म त्यो चाहिँ भन्न सक्दिनँ अहिले होइन। पहिलाको र अहिलेको स्थिति एउटा बिल्कुल फरक के छ भने नि, गठबन्धन छैन। गठबन्धन हुँदाखेरि एउटा खालको खेमा दुईतिर तिनतिर चाहिँ यस्तो यस्तो हुन्थ्यो,
यो 5वटा 7वटा दल बनाए पनि सरकार नबन्ने, फेरि 2-2 महिनामा सरकार फेर्न पर्ने, 2 वर्षभित्र संसद विघटन गर्नुपर्ने परिस्थिति त आउन्न नि।
अनि त्यस्तै खालको त्यो त आउँछ हेर्नुहोस्। संसद विघटन त अब हाम्रो संविधान मान्ने हो भने त संसद विघटन त्यति गर्न पाइँदैन।
अनि अहिले त कसरी भयो त त्यसो भए?
तर यो पटकको चाहिँ किनभने अघिल्लै चुनाव पनि हेर्नुभयो भने अब म तपाईँलाई भन्छु, पहिलो चुनाव थियो, योभन्दा अगाडिको चुनाव पनि हेर्नुभयो भने तपाईँको एउटा यता गठबन्धन एउटा यता गठबन्धन गरेर गरेका थिए, लडेका थिए।
अनि योभन्दा झन् ठुलो हुन्डरी सहितको चाहिँ विद्रोह आउन्न भन्ने छ र?
त्यस्तो हुँदाखेरि पनि तपाईँको कैयौँ ठाउँमा 1500 मतको फरकले मान्छे जित हार भइरहेछ। यहाँ त 3-4वटा पार्टीको चाहिँ यस्तो प्यारलल लडाइँ छ।
कुनै ठाउँमा त 25वटा 30वटा उम्मेदवार छन्।
उम्मेदवार त हुन्छन् जहिले पनि होइन, तर कति त फेक उम्मेदवार पनि हुन्छन्, तर त्यो आफ्नो ठाउँमा भयो। तर लडाइँ 3-4वटाको हुन्छ क्या हरेक ठाउँमा। त्यो 3-4वटाको लडाइँ हुने बित्तिकै को उम्किन्छ भनेर भन्न गाह्रो हुन्छ नि त। त्यही भएर अब के होला भन्न गाह्रो छ। तर 3-4वटा पार्टी, 5वटा 6वटा पार्टीको चाहिँ संसदमा उपस्थिति हुन्छ। 5वटा 6वटा पार्टीमध्ये 2टा 3टा पार्टी मिलेर सरकार बनाउनु पर्ने अवस्था आउँछ।
ठिक छ, बडो ट्याक्टफुल आन्सर दिनुभयो। खैर, चुनाव पछाडि फेरि संवाद गरौँला। म अब वाट नेक्स्टमा जान्छु। यति लामा लामा तपाईँ र म बसेर गन्थन मन्थन गरेपछि अब के हुन्छ, कसरी निकास निकाल्ने भन्ने बाटोमा त पक्कै जानु पर्ला नि त।
हजुर।